राष्ट्रिय आवश्यकताले अहिलेका जो तमाम चाहिँ सङ्गठनहरू छन्, राष्ट्रवादी धारहरू छन्, यी सबै एक ठाउँमा आउँछन्। यो डेफिनेटली आउँछन्। अनि तपाईँको चाहिँ संसदको तलब भत्ता खाएर राष्ट्रिय प्रजातन्त्र पार्टीको त घोषणापत्रमै तपाईँको चाहिँ संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र भनेर भनिएको छ नि। सिङ्गो सिस्टमको विरुद्ध संविधानलाई तपाईँको चाहिँ नि पुनर्लेखन गर्ने कुराहरूमा, संविधान संशोधनका कुराहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनदेखि लिएर सडकसम्म आफ्नो आन्दोलन गर्न अथवा नि आफ्नो आवाजलाई बुलन्द गर्न पाउँछ।
विरुद्धमा
त्यो कहाँ छ तपाईँको चाहिँ संविधानमा कहाँ लेखेको छ संसद सांसद भइसके पछाडि तपाईँको चाहिँ सडकमा आन्दोलन गर्न पाइँदैन भनेर कहाँ लेखेको?
होइन विकास
एउटा मान्य नै हो नि। एउटा संसदमाथि तपाईँको चाहिँ बुट बजार्दै गर्दा, उसले लगाएको चाहिँ तपाईँको कपडा च्यातिँदै गर्दा, उसको अपमान हुँदै गर्दाखेरि भनेको चाहिँ नि रवि लामिछानेको राजीनामा मागिनु स्वाभाविक विषय हो। भ्रष्टाचारीलाई म मेरै शासनकालमा चाहिँ म नङ्ग्याउँछु भनेर भन्ने रवि लामिछानेको आज भ्रष्टाचारीहरूलाई किन समाउन सकेन रवि लामिछानेले? के हेरेर बसिरहेको छ भनिसके पछाडि सुन्नुहोस् होइन, कसरी दिँदैन?
खोइ प्रतिपक्षीहरूले कामै गर्न दिएनन्, संसदमा आफै बोल्नै दिँदैनन्, रोस्टममा घेराउ गर्छन् भन्छन् नि त।
हात समाइदिएको छ, हात समाइदिएका छन्, मुखमा होइन, मुखमा पट्टी लगाइदिएको छ, पट्टी लगाइदिएको छ। यहाँ हिजोको दिनदेखि आजको दिनसम्म आइपुग्दाखेरि हिजो माओवादीको सरकार बन्दै गर्दा काङ्ग्रेसले गर्न दिएन भन्ने माओवादी, आज तपाईँको चाहिँ नि एमाले विरोध गर्दै गर्दा काङ्ग्रेसले एमाले गर्न दिएन भन्ने, तपाईँको चाहिँ नि आज रासोपाको विरोध किन विरोध हुँदैन संसद हलभित्र? प्रतिपक्ष चाहिँदैन मुलुकलाई? आफ्नो काम गरेर देखाउ न, तिमीलाई कसले रोकेको छ? जनता यो राजनीतिक विषयमा कति चेतनशील छन् भन्ने कुरा महत्त्वपूर्ण हो। कुरा बुझ्नु भएन? जनताले आज तपाईँको चाहिँ नि भनौँ न तपाईँको चाहिँ प्रचण्डलाई राष्ट्रपति बनाइदिउँ भन्लान्, तपाईँको जनताले भनेकै कुरा सही हुन्छ भन्ने कुरा त होइन। हेर्नुहोस्, जनताले हिजो तपाईँको चाहिँ राजा फ्यालेर तपाईँको चाहिँ नि के भन्छ गणतन्त्र ल्याउँदै गर्दाखेरि त्यो बेला जनता सही सही थिए भनेर भनियो, तर आज तिनै जनता गलत निस्कियो नि त। भन्नुको कारण त तिनै जनताको कारण आज देश यो अवस्थामा पुग्यो नि त। कुरा बुझ्नु भएन? त्यस कारणले जनताले के भन्छन् भन्ने कुरा ठुलो कुरा हुँदै होइन। जनताले भन्ने नभन्नेसँगको सरोकार विषय हुँदै होइन। तपाईँको राष्ट्रले कसरी जित्न सक्छ, राष्ट्रलाई कसरी जिताउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
होइन, यही व्यवस्थामा केही विकल्पहरू, भ्रष्टाचारीलाई कानुन सुधार्ने, भ्रष्टाचारीहरूलाई फाँसीको एउटा कानुन ल्याउने, विकासका मूलहरू फुटाउने नि।
त्यो असम्भव कुरा गर्नुहुन्छ तपाईँहरू, असम्भव कुरा गर्नुहुन्छ। यहाँ तपाईँको चाहिँ फाँसीको सजाय ल्याउने भने सबैभन्दा पहिलो भागीदार तपाईँको चाहिँ भ्रष्टाचारीको केसमा तपाईँको चाहिँ रवि लामिछानेलाई फाँसी हुनुपर्छ। तपाईँहरू पहिचानका कुरा भन्न छोडिदिनुहोस्, हामी जातपातका कुरा पनि नगरौँ, सिङ्गो राष्ट्रका समुदायहरू सङ्गठित बनाउँ। यो मुलुकलाई 2046 सालभन्दा अगाडिको अवस्थामा फर्क।
होइन।
त्यो दृष्टिकोणबाट भन्ने हो भने आम इलामेली नागरिकलाई म एउटै मात्रै अपिल के गर्छु भने तपाईँहरू भोट नो भोट, भोट बहिष्कार गरिदिनुहोस्।